४। अलि माथि धारा नजिकै थियो सानो चुप्रो र त्यहीँ थियो आरन। पानी भर्न आउनेहरूले हरेक दिन नराम्रो भन्न थालेपछि जुनीले के सोची कुन्नी, उसकै सल्लाहमा हामी बेसी आयौँ। तलको फाँट मधेस रे, यो भित्री मधेस रे। देशै आफ्नो नहुनेलाई के देश के मधेस? पहिले त के भन्थे कुन्नी, अचेल कामी गाउँ भन्छन् यो गाउँलाई। पर छ यो चौघडा भन्दा, हात्ती सुँडे भन्दा पर छ, बस्तीपुर भन्दा अझै पर छ, बजार भन्दा। यो शान्त हो, एकान्त हो, एक्लो हो, तर आगो बलेपछि आफै उठ्ने रहेछ धुवाँ, आगो भन्दा धुवाँ शक्तिशाली। फेरि पर्न थाल्यो दुनियाँको आँखा हामीमाथि। जुनीले भनी, आरन सुरु गरौँ। हेर्नुहोस् कविजी, जे छ तपाईँको अगाडि छ। रित्तो हात त होइन, तर ल्याउनै पर्ने पनि केही थिएन। निस्कन त दिउँसै निस्केका हौँ माथिबाट ठाँटले। एक एक पोल्टो प्रेम लिएर झऱ्यौँ यता, अलिकति रिस र आवेगमै झऱ्यौँ। हृदय मारेर झुक्नु थिएन कसैसँग, प्रतिकार कमजोर भएपछि पलायन भएका हौँ। उतै छन् पुर्खाको बास आउने थाङ्ना मुङ्ना र बसन्तमा बहार छर्ने फुलहरू उतै छन्। फुलमाथि शासन गर्ने भमराहरू उतै छन्। अझै यादमा उतै छन् डाली डालीमा नृत्यमग्न रङ रङमा फुलथुङ्गा उतै छन्। साना तलाउ, पोतिलो पोखरी र कञ्चन जलाशय उतै छन्। हरिया रुखसँग प्रकृतिको संवाद र उतै छन् कमलको फुल टिपेर आफ्नो सुँडमा सजाउने मत्त हात्तीका लस्कर उतै छन्। सङ्लो सरोवरको दिल दिलमा फुलेका गुलाबहरू र गुलाबी पत्र पत्रमा देखिने सौन्दर्यश्री उतै छन्। बसन्त पनि र उतै छन् चम्पा चमेली र बसन्ती पनि उतै छन्। राता राता चिउला पात रुखका र उतै छन् त्यही चिउलामा कलिलो पाउ राखेर नाच्दै गरेका चरागण उतै छन्। पुतलीहरू र तिनका फुरफुरिला नृत्यहरू र उतै छन् नृत्यकै लागि हो कि जस्तो अनेकौं रागमा गुन्जेका चराहरूका मधुर गायन उतै छन्। जुरेला र जुरेलीका भद्र भलाकुसारी र उतै छन् धोबिनी र मुनियाले प्रेमी खोजेका चनाका आँखा उतै छन्। फुर्ती लाउँदै कुर्लने भाले ढुकुर उतै छन्। सिंहले हरिणीको ज्यान कन्याउँदै गरेको हरिण र उतै छन् चुच्चो चुच्चो जोडेर प्रेम साटेका परेवा जोडी। शासन आफ्नो नभए पनि सृष्टि कसैको पेवा हुने रहेनछ। आनन्दन्ती थियौँ दृश्यको आलोकमा, तर छुटे, जे छुटे पनि र जहाँ जसरी छुटे पनि, तर आज यहीँ पनि अग्निदेवलाई हामी दिइरहेछौँ पसिनाको अर्घ, पसिनाकै फुलपाती र अक्षता र गरिरहेछौँ कर्मको हवन आफ्नै आरणमा, आफ्नै आगोमा। हो, माथिको घर छोडियो, यहाँ राम्रो बनाउन सकिएन र पनि यही आँगन हो मेरो इन्द्रपुरी। यही छ रुद्राक्ष र पारिजात। फरक यति हो कि रुद्राक्ष र पारिजातकै काखमा बसेर पनि कामी गाउँले जीवनको पवित्रता कहिल्यै भेट्न पाएन। यहीँ जन्मे मेरा 8 सन्तान, 5 हुर्के, 3 मरे। मरे पनि के भन्नु, भगवानका घर गए। बुढी त खुब रोई, म रोइनँ। लाग्यो आखिर जे भयो राम्रै भयो, भगवानको घरमा त अन्न अभाव नहोला, गरिबी नहोला। दुख्ने त मन हो, मसक्क आँटेर मनै ढुङ्गो बनाएपछि दुख्ने ठाउँ पनि बाँकी रहँदो रहेनछ। मेरो त दुख्दैन छाती। जुनी रुन्छिन् बेला बेला अचेल पनि, तर गजब छ एउटा बानी, दुनियाँको सामु भने कहिले झर्दैन उनको आँसु। यो बस्ती र हाम्रो जीवनकै साक्षी छन् आँखाभरि देखिने धवाडी खोला, तमेनी खोला, सामरी र हर्नामाडी फाँट, सानो गढी, ठुलो गढी र ढुङ्गे गढी छन् त। गढीमै पनि वर्ग विभाजन छ यहाँ, सानो गढी, ठुलो गढी, ठुलो गढी, सानो गढी, र हामी आफै एउटा गढी जस्तो, एउटा पृथक टापु जस्तो। म त्यसै बोलिरहेको छैन र तपाईँ आइहाल्नुभयो भनेर बोल्नैका लागि बोलेको पनि होइन कविजी। विश्वासमा उठेका छन् बोलीहरू र बोलीमा छ पुस्तौँदेखिको संस्थागत चेतना। हेर्नुहोस् त, पुस्तेनी विरासत र बग्दो जीवनका स्थिर साक्षी छन् भुटन देवी र चुरियामाई। यतै यतै छन्, अझै अझै छन्। तर सम्झना आफैलाई सम्झना छ छैन कुन्नी। सुन्दरी माई, पाथिभरा र दक्षिणकाली पनि छन्, यहीँ छन्। तर तिनलाई नै याद छ कि छैन तिनकै रूप र स्वरूप निर्माण, सञ्चालन र पूजा पद्धति? देवी देउतै भन्नु पनि झोलामा ल्याएर झाडीमा स्थापना गरिएका मन्दिरका स्वरूप मात्र नहुन्, देउताको आकृतिमा मान्छेका जस्तै आकार दिने कल्पना मेरै पुर्खाको हो। यो कलात्मक सिप मेरो पुर्खाको आँखाले देखेको चेतना अक्षर हो। मनसखण्डी बनेर बसेका जोगीहरूले के गरे म जान्दिनँ। गुप्तचरी गर्न बसे बसालिए तिनीहरू, तर कस्तो गुप्तचरी? आफ्नै गुप्त कुरा केही बाँकी छैन। अँध्यारो बाँच्नेहरूलाई अँध्यारोको डर हुन्न, तर उज्यालो मात्रै खोज्नेहरू त साँझ नपर्दै पुग्नुपर्छ टुङ्गोमा। हामी त आरनका सन्तान, जहाँ उभिन्छौँ त्यहीँ आगो उम्रिन्छ, तर त्यो आगो दुरुपयोग गरेनौँ। सही कुरा यति हो। कोष बाहिनी, कर्णावती र रत्नावती, यी त्रिनदी त्रिवेणी सरोवर। कुनै दिन यहाँ आएथे पाण्डवहरू पनि। पाण्डव आए, पाण्डवसँगै आएछ क्या र सानो सानो महाभारत। अंशकै लागि लडे सेन राजपुत्रहरू र टुक्रा पारे फैलिएको यो राज्य। त्यसैको अवशेष हो माथिको गढी। समयको मर्जी हो वा संयोगको खेल, यी साना साना राज्यहरू यसरी टुक्रिँदै खरानी नभएका भए गोर्खा कसरी आगो भएर काठमाडौँ पुग्थ्यो र? पद्मसम्भव यहीँ छन्, यहीँ छन् ऋषेश्वर, शङ्ख घण्ट यहीँ छन्, ढ्याङ्ग्रो पनि यहीँ छन्। मेन्डो माया र दुर्गा भजन सँगै गुन्जन्छन् यो गाउँमा। वेद छन्, बोधिसत्व पनि छन्। साझा हो अन्तर उज्यालोको खोजी यात्रा। तर म जान्दिनँ हामीलाई अँध्यारोमा राखेर कहाँ छ उज्यालो, कसले पायो उज्यालो? भोट माग्न आएका नेता जस्तो फुत्त फुत्त आउने उज्यालो होइन, हामीलाई स्थायी उज्यालो चाहिएको छ र त्यही उज्यालोको ऐनामा हेर्नु छ आफ्नै मुहार। रातको लम्बाइ निन्द्रामा भर पर्दो रहेछ। कति निदाउनु खोइ, निदाइरहनेहरू मालिक भए, हामी जागा भएर पनि आगो जस्तो भएन कर्मको मूल्यबोध। अचम्म छ, बिहानीको घाम पनि पहिलो किरण बोकेर सबैभन्दा पहिले मालिककै चोटा कोठामा पुगे जस्तो लाग्थ्यो। किन होला? परम्परामा पुर्खा थिए। आज म छु र भोलि मेरा सन्तान पनि हुनेछन्। तर यति हो, जनताको ढाड टेकेर राजाहरूको मात्र इतिहास लेखियो। परिणाम श्रम छोपियो, श्रमिक छोपिए। लामो समय खण्डका साक्षी हौँ हामी, राष्ट्र एकीकरणको, राज्य परम्पराको, संस्कृतिको र सम्पूर्ण समय निरन्तरताको। निरन्तरता युद्धकला, वीरता र हतियार निर्माणको। तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, साक्षी आफैले म साक्षी हुँ भन्न पनि साक्षी राख्नुपर्ने। म यही माटाको सुगन्ध हुँ, यही पानी हो मेरो रगत र यही हावा हो मेरो प्राणवायु। फरक यति हो कि दिनहरू घाम नलागे जस्ता, रातहरू जुन हराए जस्ता। हाम्रा पुर्खा आए, उनीहरू आफैले साथैमा ल्याए अनिकाल पनि र सहकाल पनि। हाँस्दै आयौँ, आरनका सामल र सपना बोकेर आयौँ। आउन त राजाहरूसँगै आयौँ, भारी बोकेर आयौँ, युद्धको भर्याङ बोकेर आयौँ, तर हामी आफै भर्याङ भएको कहिल्यै थाहा पाएनौँ। आगो पनि ल्यायौँ, आरन पनि ल्यायौँ, कल पनि ल्यायौँ, कलाकार पनि ल्यायौँ, तर दरबारी कलह पनि सँगै आएछ, पत्तै भएन। जहाँ जहाँ पुग्यो शासकीय यात्रा, जहाँ जहाँ बस्यो नयाँ बस्ती र जहाँ बुनियो समाजको बनोट र बुनोट, समयकै पाना पल्टे चाहिँ पल्टिँदै आए पुस्ता पुस्ताका इतिहास। म पनि एउटा पाटो हुँ, बा जस्तै, हजुरबा जस्तै र खोज्दै जाँदा ठुले जस्तै एउटा पाना हुँ यस देशको, तर पनि म भएको पाना देखिएन कहिल्यै पनि। थाहा छैन अब पनि कसले तास्छ मेरो निधार जस्तो भित्तामा अर्कैको तस्बिर भएको नयाँ क्यालेन्डर। राज्यको क्यालेन्डरमा तस्बिर जसको भए पनि घडीमा म मेरै पुर्खाको अनुहार देख्छु। लाल पूर्जा जसको नाममा होस्, मेरो पनि हो त्यो घडी। इतिहासमा मेरो पुर्खाको पनि हिस्सा छ। कुरा यति हो, धेरैले जेब्रा क्रसमै गुडाए गाडी, हामी हरियो बत्ती पर्खिरह्यौँ। न इतिहास लेखियो न वर्तमान सजिलो भयो। अनि कसरी खुल्छ भविष्य यस आरनको? गढीहरू, गरा र अवशेषहरू, भग्नावशेषहरू साक्षी हुन् इतिहासका। ती बोल्दैनन्, बोल्नै सक्दैनन्। हामी बोल्छौँ, प्रमाण बन्दैन। थाहा त छ कि माटोलाई थाहा छ कि मुटुलाई, माटो बोल्दैन, मुटुको स्वर सुनिन्न र सुनिएकै ढुकढुकी पनि अछुत ठान्नुहुन्छ तपाईँहरू। हाम्रो बोली हावाले उडाएर टाढा पुर्याउँछ। हावाले त भाग्नुपर्ने बस्तीमा तपाईँ कुन सुगन्ध खोज्नुहुन्छ? लाग्छ अब शासकहरूसँग प्रश्न गर्ने पालो मेरो हो। मलाई पूर्ण उत्तर चाहिन्छ, अधिकारपूर्ण उत्तर। के त्यो पँधेरो मेरो होइन? त्यो धारा मेरो होइन? त्यो कुवा मेरो होइन? प्रश्न यसरी पनि गरौँ, पानीको सत्ता के हो? जल, जङ्गल र जमिन कसको हो? सर्वव्यापी भनिने देउता गजुर र त्यो मन्दिर मेरो हो होइन?
त्यो नदीमाथिको पुल मेरो हो, होइन? त्यो डुङ्गा मेरो हो, होइन? त्यो स्कुल मेरो हो, होइन? त्यो अस्पताल मेरो हो, होइन? यदि मेरो होइन भने ती सबैको निर्माणका लागि मैले खर्चेको मेरो पसिनाको हिस्सा मलाई फिर्ता देऊ। सक्छौ? के साँच्चै भन्न सक्छौ त्यो झन्डा तेरो होइन, झन्डा गाड्ने माटो तेरो होइन र यो देश तेरो होइन? थाहा छ, थाहा छ, सक्दैनौ। यी हेर्नुहोस् त कविजी, ठुलो छोराले भित्तामा टाँसेको छ नेपालको ठुलो झन्डा। अब मलाई उत्तर चाहिन्छ, सम्पूर्ण देश मेरो भन्न पाउन्न भने यो झन्डाको कति अंश मेरो भागमा पर्छ? उत्तर कसले दिने हो? किन सधैँको कचकच, किन सधैँको ताउर माउर? प्रतिवादमा म निरुत्तर रहेँ, म चुपचाप रहेँ। यसरी चुपचाप रहनु भनेको सधैँ चुप रहनु र रहिरहनु त होइन नि। निशब्द शब्दमा फुटेपछि मौनता आफै नदी हुन्छ, गति हुन्छ, विद्रोह हुन्छ, सङ्घर्ष हुन्छ। म श्रमजीवी हुँ, श्रमिक हुँ। म ढुङ्गै ढुङ्गाको छातीमा बग्ने एउटा कञ्चन नदी हुँ। महोदय, नदी उर्लेपछि के हुन्छ? साउने पहाडलाई सोध्नु, पहाड भेटेनौ भने तराईका साउने फाँटलाई सोध्नु। दुःखको प्रतिकारका अनुभव गरिने आनन्द। दुःखको प्रतिकारमा अनुभव गरिने आनन्द सबभन्दा ठुलो सुख हो र यो पनि हो दुःखमा गहिरो अमरता हुन्छ। म भित्र पनि छटपटाइरहेछ एउटा प्रश्न, उत्पादकत्वको अवधारणा र अर्थशास्त्रको सिद्धान्तमा कहाँनिर पर्छ छेलानी र नागरिक हुनुको सिधा सम्बन्ध राज्यले दिने सहुलियतसँग छ कि श्रमिकको परिश्रमसँग?